हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
भर्सटाइल पर्सनालिटी मिलन च्याम्स हुनुहुन्छ। म मिलन च्याम्सजीलाई स्टेजमा आमन्त्रण गर्छु। धेरै कुराहरू भनिराख्नु पर्दैन। मिलनजीले बनाएका फिल्महरूबाट नै प्रमाणित भइसकेका छ। सुरुवातमा हसिया, त्यसपछि वीर विक्रम, वीर विक्रमपछि फिल्म आयो ब्लाइन्ड रक्स, ब्लाइन्ड रक्सपछि लिलीबिली, लिलीबिलीपछि ह्याप्पी डेज, ह्याप्पी डेजपछि बबी र अब वीर विक्रम 2। तर त्यो लोकेसन कहाँ के भनेर नभन्ने कुरा टिमले भनेको कारणले गर्दा मैले त्यो लोकेसन यहाँमा मैले भन्न पाइनँ। फिल्म रिलिजको कुरा भने 2076 नयाँ वर्षमै हुनेछ वीर विक्रम 2 को कुरा। यति मैले यहाँलाई जानकारी गराएँ। अब वीर विक्रम 2 को प्रोड्युसर डिरेक्टर मिलन च्याम्सजीलाई मैले माथि बोलाएर यो सम्मान व्यक्त गरिसके पछाडि अबलाई म आमन्त्रण गर्छु आजको यस कार्यक्रमको स्पेसल गेस्ट राजकुमार राई, जो मिलनजीको अभिन्न मित्र हुनुहुन्छ, खरोदरो निर्माता हुनुहुन्छ, चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष। म यहाँलाई अगाडि आमन्त्रण गर्छु। र टूका कुरा, फिल्ममा जब टू जोडिन्छ त्यो टू जोडिँदा पहिलो नाम राजकुमारजीकै आउँछ। यस्तो कलाकार चिर परिचित, हामी सबैले चिन्छौँ, हामीलाई भेट्न रहर पनि हुन्छ। विशेष कलाकार अब यहाँहरूमाझ आउँदै चिर परिचित विशेष कलाकार, यहाँहरूले आफै हेरिसके पछाडि चिन्नुहुन्छ, ए यो तपाईँहरू आफै ठान्नुहुन्छ। अबका लागि पछाडिबाट, अब पछाडिको बाटोबाट हेर्नुहोस् त, अब आउँदै।
चलचित्र भने पछाडि नै मनोरञ्जनको क्षेत्र हो। मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नि मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नि हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लास्टमा आएर सुरुमा बाबा आएछ, खुसी लाग्यो। सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय दाई दिदी, मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो बेसरी नमस्कार। वीर विक्रम टूमा काम गर्न हामी रेडी छौँ, छिट्टै जानेछौँ। मैले अलिक छोटो बोल्नुपर्ने भएको हुनाले मेरो लामै बोल्ने योजना थियो, तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजीलाई। अब आकाश।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ र म धेरै समय लिन चाहेन हजुरहरूको। म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो वीर विक्रम टूमा मलाई जुन एउटा पात्रको रूपमा लिनुभएको छ मिलन सरले, उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु र यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु।
Thank you, thank you so much.
सर्वप्रथम त सबैलाई नमस्कार, म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वीर विक्रम टूको कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस हुने एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो नि, ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you. र छेउमा बाल कलाकार मनिष लिम्बू। मनिष बाबु।
नमस्ते, म बाल कलाकार मनिष लिम्बू। म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। अहिलेसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन मनिषले अब यो साथ त पाइ नै हाल्छ, गीत गाएर हामीलाई सुनाउनु पनि त पर्यो नि त। मनिष निकै मिठो गीत पनि गाउँछ, मलाई थाहा छ।
अब म चाहिँ वीर विक्रम वनकै गीत गाइदिन्छु।
ए ल।
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो, हरे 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 म त हरे। Thank you.
Thank you. Wow, मिठो स्वर। अब नाजी।
सबैजनालाई नमस्कार। अब वीर विक्रम वनमा पनि थिएँ, अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम वनलाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखि नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्, खुसी छु। धन्यवाद।
Thank you, thank you Naji. अब वर्षा।
सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई। एउटा सफल चलचित्रको सिक्वलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाईसँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाशजी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you, all the best Barsha. अब सबै अतिथिहरूको प्रतिनिधित्व गर्दै राजकुमारजीले आफ्ना कुराहरू राख्नुहुन्छ, शुभकामना शुभेच्छा सहित।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र वीर विक्रम 2 को टिमलाई म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु सफलताको लागि। आज यो स्टेजसम्म आउँदाखेरि धेरै नै कुनै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, मेकिङको हिसाबमा कम्पिटिसन यति टफ भएको छ, जसले गर्नु सक्छ त्यो मात्र बिक्ने अहिलेको अवस्था छ। त्यो दौरानमा मिलन च्याम्सले फेरि अर्को एउटा सिनेमा निर्माण गर्ने आज घोषणा गरेको छ। त्यो अर्थमा पक्का पनि भोलि बजारमा बिक्ने र सम्पूर्ण बनिरहेको सिनेमाहरूमध्ये अब्बल हुने दाँजोमा जुन प्रकारले अगाडि लागेको छ, त्यसको लागि म शुभकामना दिन्छु। विशेष गरी अब्बल कलाकारहरू हुनुहुन्छ, टेक्निसियन्सहरू त्यही प्रकारका हुन्छन्। सिनेमा भनेको इन्टरटेनमेन्ट नै हो, तर त्यसका साथसाथै समाज, सोसाइटीलाई पनि केही कुराहरू दिनु सक्यो भने वास्तविक अर्थमा त्यसको चाहिँ महत्त्व राख्छ। जसरी आज पछिल्लो सिनेमाहरू, सबै सिनेमाहरू फ्लप भएर केही सिनेमा चलेको छ, त्यो भनेको के हो भन्दाखेरि त्यसले अध्ययन, नयाँ चिजको खोज, बजारको विस्तारै हो। आज हामी यो एउटा भेन्युमा छौँ, यो प्रकारको एलिस अहिलेको यसलाई के भन्छ, मलाई त एकदमै राम्रो लाग्यो। यो खोजी गर्ने र यस्तै प्रकारका अरू अरू चिजहरू खोजी गर्ने च्याम्स चाहिँ आज बिकिरहेको अहिलेको अवस्था छ।